ज्ञान गङ्गाको अन्त्य कहिल्यै हुँदैन। पढ्ने र अध्ययन गर्ने कुराहरू कहिल्यै पनि सकिँदो रहन्छ। हामी यसै गरी एउटा शैक्षिक अध्ययनको क्रममा ज्ञानलाई वृद्धि गर्ने क्रममा यो र साथै रमाइलो समेत गरौँ भनेर अहिले गोवा यात्रामा छौँ। अहिले हामी यो पुरानो गोवामा पर्ने एउटा पोर्चुगिज चर्च, जसलाई क्याथेड्रल चर्च भनेर भनिँदो रहेछ। यो गोवामा पहिले पोर्चुगिजहरूको शासन रहेको र उनीहरूले शासन गर्ने क्रममा त्यहाँ बनाइएको यो चर्च, पोर्चुगिज चर्च अहिले पनि जीवन्त रहेको छ। हामी अहिले यो चर्चको बाहिरपट्टिको यो ग्राउन्डमा घुमिरहेका छौँ। यहाँ अनुपम छ। यहाँ हामीले के देख्यौँ भने चर्च छ, अब भित्र के छ त्यहाँ खिच्न पाइन्छ पाइन्न त्यो कुरो त अलग हो। बाहिरबाट देख्दा त्यो चर्चसँगै यतापट्टि के छ भने एउटा सङ्ग्रहालय छ। त्यहाँ विष्णु, शिव, गणेशदेखि सम्पूर्ण त्यहाँ भगवानको मूर्तिहरू सङ्ग्रहित गरिएको छ र उनीहरूका पौराणिक कलाहरू, पोर्चुगिज संस्कृतिहरू सबै कुराहरू त्यहाँ समेटिएका छन्। एकातिर चर्च छ भने अर्कातिर त्यस्तो सङ्ग्रहालय समेत रहेको अवस्था छ। यो गोवामा पोर्चुगिज शासकहरूले शासन गर्ने क्रममा यो चर्च निर्माण गरिएको भन्ने कुराहरू त्यहाँ शिलालेखहरूमा समेत देख्न पाइयो। सँगै रहेको हिन्दूहरूको विभिन्न मूर्तिहरू समेत सङ्ग्रहित सङ्ग्रहालय साथै रहेको छ। यो अनुपम प्राकृतिक दृश्य, यो हरियाली। हामी अहिले यो गोवाको क्याथेड्रल चर्चको बाहिरपट्टि घुमिरहेका छौँ, रमाइरहेका छौँ। यहाँ बुझेसम्म भित्र फोटो लिन पाइँदैन भन्ने कुरा हामीलाई भनिएको छ। अब हामी यो चर्चको भित्रको भागहरू घुम्न जाँदैछौँ। त्यहाँ हामीले तस्बिर लिन मिल्ने भए हामी भिडियोहरू खिच्नेछौँ, तस्बिर लिन नमिल्ने भए त्यो भिडियो खिच्दैनौँ। हामीले यो गोवाको पुरानो गोवा अर्थात् यो पन्जिमबाट केही पर पर्ने यो चर्चको हाम्रो यात्रा अहिले जारी छ। हामी 2 दिन पहिले कालिङ्गेट पहिलो दिन घुमफिर गऱ्यौँ। त्यसपछि कालिङ्गेटबाट एक रात त्यहाँ बसेर बागा बिच बसेर दोस्रो दिन हामी यो पन्जिममा पर्ने क्याथेड्रल चर्च, एउटा सुन्दर बगैँचा र यहाँको अनुपम भएकोले त्यहाँ घुमफिर गरिरहेका छौँ। यसपछि हामी अहिले आइपुगेका छौँ। यो हो कोल्बो बिच। यो धेरैवटा बिचहरूमध्ये गोवाको सुन्दर मानिने कोल्बो बिच रहेछ। यहाँ प्यारासुटको व्यवस्था छ, डुङ्गाहरू, विभिन्न किसिमका यी रमाइलो गर्ने माध्यमहरू छन्। हामी रमाई रमाई साथीहरू मिलेर यो पानी पनि सफा छ, यहाँ परसम्म जान सकिन्छ, खेल्न सकिन्छ। हामी साथीभाइ रमाइलोसँग यो कोल्बो बिचको रमाइलो लिइरहेका छौँ। यो सुन्दर चारैतिर हेर्नुहोस् त कति सफा पानी छ। हामी यहाँ रमाउँदैछौँ। साथीहरू पर पर समेत जानुभएको छ, छालसँगै खेल्दै हुनुहुन्छ। ल हेर्नुहोस् त कति रमाइलो छ। पर्यटकहरू त्यत्तिकै मात्रामा यहाँ रमाइरहेका छन्। हामी पनि पर्यटकसँगै सँगै रमाइरहेका छौँ। हाम्रो शैक्षिक स्तर र अध्ययनको क्षेत्रलाई फराकिलो पार्ने, ज्ञान आर्जन गर्ने सोचले हामी अहिले गोवाको भ्रमणमा छौँ। ज्ञान गङ्गाको अन्त्य कहिल्यै हुँदैन, सिकेर कहिल्यै सकिन्न। अध्ययन र भ्रमण निरन्तर जारी छ। हाम्रो अध्ययन भनेको किताबी अध्ययन मात्रै अध्ययन होइन, यो संसारको भ्रमण, यो अध्ययन, यी नयाँ चिजहरू हाम्रा लागि अनुपम हुन्। यो कल्बो बिचको रमाइलोमा हामी रमाइलो गर्दैछौँ, आफ्ना ज्ञानहरू आर्जन गर्दैछौँ, बढाउँदैछौँ। हाम्रो साथी मुक्तिजी छत्री टोपी लगाएर रमाई रमाई घुमिरहनु भएको तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो ढुङ्गा हो। यो ढुङ्गामा चढेर परसम्म जान सकिन्छ। यता सँगै यहाँ प्यारासुटहरू छ, डुङ्गामा जडित प्यारासुट माथिसम्म जान्छ र समुद्रको आनन्द लिन सकिन्छ। यो ताडका रुखहरू, नरिवलका रुखहरू यहाँ देख्नुभएको छ। यहाँ हेर्नुहोस् त कति पर्यटकहरू रमाई रमाई यो बिचमा घुमिरहनु भएको छ। अर्को हामी अहिले त्यहाँबाट यो कलिङ्गेट बिचमा रमाइरहेका छौँ।
साँझ पर्न लागिसकेको छ, मिरमिर अँध्यारो छ, तैपनि छालमा हेर्नुहोस् त कस्तो रमाइलो छ। आहा, छाल यति मजाले छाल हानिरहेको छ। हाम्रा साथीहरू यसरी त्यो छालसँगै लडीबुडी गर्दै रमाइरहनु भएको छ। हाम्रो लागि त यो अनुपम ज्ञान, अनुपम रमाइलो सबै कुरा हो, किनकि समुद्र भेट्न धेरै टाढा जानुपर्छ, यसरी खेल्ने भन्ने त परको कुरा हो। यो छालसँगै हामी रमाउँदै रमाउँदै कलिङ्गेट बिच, जो बागा बिच अन्तर्गत पर्ने कलिङ्गेट बिचमा हामी रमाउँदैछौँ। ल हेर्नुहोस् त कति रमाइलो छ, कति खुसी, कति सुन्दर। कहाँ यो त्यत्तिकै सजिलै प्राप्त गर्न सकिन्छ। हामी सधैँ बेफुर्सदी हुन्छौँ, समय निकाल्न सक्दैनौँ। जीवनमा जिउनको लागि, दिमागलाई सही रूपमा राख्नको लागि, हाँस्ने र खुसीको लागि यो जरुरी छ। हामी हेर्नुहोस् त कसरी रमाउँदैछौँ, कसरी खेल्दैछौँ। म आफै यसरी पानीमा लुटपुटिँदै यो छालसँगै नाच्दैछु। अहिले मेरो साथीले भिडियो खिच्दै हुनुहुन्छ, म चाहिँ पानीमा यो बोल्दै यसरी खेल्दैछु। ल हेर्नुहोस्, ज्ञान गङ्गाको अन्त्य कहिल्यै हुँदैन, ज्ञान सधैँ लिइरहनुपर्छ। आफू गएर सकिन्छ, गएर रमाइलो गरौँ, सकिन्न हेरेर भने पनि रमाइलो गर्न सकिन्छ। यो रमाइलोको अन्त्य कहिल्यै हुँदैन, रमाइलोले कहिल्यै पुग्दैन। जीवन हो, कति मजा छ, कति सुन्दर छ। ल हेर्नुहोस् त, यो छालसँगै यसरी लुटुपुटु यसरी गर्न पाउँदा आहा, यो त कति मजा छ, कति आनन्ददायक छ। अब भन्नुहोस्, अब हेर्नुहोस्, यो गोवामा पर्ने कालिङ्गेट बिचमा हामी अहिले रमाइलोसँग यसरी खेलिरहेका छौँ, यसरी डुलिरहेका छौँ, छालसँगै रमाउँदैछौँ। आहा, यो सुन्दर दृश्य बागा बिच अन्तर्गत पर्ने कालिङ्गेट बिचको हो। यो चाहिँ हामी पुगेको दिउँसोको 2-3 बजेको समयको दृश्य हो। यो पर्यटकहरू टन्न रहने ठाउँ, स्वच्छ पानी छ, परसम्म जान सकिन्छ, पानीको भेलले बाहिर बाहिरै फाल्छ, खेल्न सकिन्छ, सुन्दर छ, रमाउन सकिन्छ, हराउन सकिन्छ। अनि सुन्दर यो वातावरणसँगै हामी एकदम दिमागलाई स्वच्छ राख्न सक्छौँ। हामीले ज्ञान र अनुभव बढाउन सक्छौँ। किताबी ज्ञान धेरै लिइसकिन्छ, किताबमा धेरै कुराहरू पढ्न सकिन्छ, तर वास्तविक ज्ञान आर्जन गर्न यस्ता क्षेत्रमा जानै पर्छ जसले हामीलाई धेरै कुराहरू दिन्छ, आनन्द दिन्छ, सन्तोष दिन्छ, ज्ञान दिन्छ। त्यसैले पनि अध्ययन भ्रमण जरुरी छ। यस्ता क्षेत्रहरूमा जाउँ, अध्ययन गरौँ। हामी रमाइलोसँग यहाँ घुम्दैछौँ। हेर्नुहोस् त कति रमाइलो छ, अनुभव गर्नुहोस्। आउन सके आउनुहोस्, घुम्नुहोस्, सकिन्न भने पनि यो अनुभव परै बसेर पनि तपाईँले गर्न सक्नुहुन्छ। म त घुमिरहेको छु, ए रमाइलो छ। हेर्नुहोस् त यता मेरो छेउमा हेर्नुहोस् कति रमाइलो छ। म यो बालुवाको संसारमा घुमिरहेको छु, चारैतिर हेरिरहेको छु। यहाँ पर्यटकहरू ठुलो मात्रामा रमाइरहेका, ठुलो मात्रामा छन्, रमाइरहेका छन्, घुमिरहेका छन्। म पनि सँगै घुम्दैछु, रमाउँदैछु। यो अनुपम क्षण यति मजाले बिताउँदैछु। हेर्नुहोस् त कति मजाले मानिसहरू यहाँ खेलिरहेका छन्। यो कलिङ्गट बिचको साँझको समयमा देखिने दृश्य हो। यहाँ पर जान दिइँदैन। साँझको समयमा छाल चाहिँ बेसरी आउँदो रहेछ, छालले फाल्ने अवस्था हुन्छ। साँझको समयमा पर जाने हो भने धेरै जोखिम हुन्छ। पानी धेरै वरवरसम्म साँझको समयमा चाहिँ बालुवाको वल्लो भागसम्म आउँछ। त्यसैले गर्दा यहाँ खेल्न मिल्दो रहेनछ, छेउछाउमा खेल्ने मात्रै हो। किनकि वेगले साँझको समयमा आउने भेल भनेको एकदम जोडले आउँदो रहेछ, त्यसले तानेर लान पनि सक्छ, खतरा छ। यता साइरन बजाउँदै सतर्क समेत गराइरहेका हुन्छन्। अब पर नजानलाई अनुरोध गरिरहेका छन् सुरक्षाकर्मीहरूले, सतर्कता अपनाउन भनिरहेका छन्। यो माहौल अर्को छ, छुट्टै रमाइलो छ।
यहाँ समुद्रमा हेलिन होइन, पर बसेर छेउबाट निहाल्न रमाइलो छ। हामी पर बसेर निहालिरहेका छौँ, हेरिरहेका छौँ। यो चाहिँ सुन्दर अवस्था हो। अब हामी यहाँबाट अर्को दिनको यो यात्रा हो। हामी बागा बिच एरियामा छौँ। यो बागा बिच एरियाको यो सुन्दर दृश्य। यहाँ कति हो कति मानिसको सङ्ख्या त भनि नसक्नु, त्यस्तो भिडभाड हुने बिच रहेछ। ल हेर्नुहोस् त, यहाँ विश्वका हरेक ठाउँका मानिसहरू यहाँ जमघट हुन्छ। जहाँका मानिसहरू पनि यहाँ भेट्न सकिन्छ। यो एकदम रमाइलो क्षण हो, रमाइलोपन हो। ज्ञान आर्जन गर्ने, दिमागलाई बढाउने, दिमागलाई स्वच्छ राख्ने योभन्दा ठुलो अवसर के हुन सक्छ त? म यो बालुवाको संसार, यो पानीको संसारमा हराइरहेको छु, आफैलाई हराउँदैछु। यसरी म घुमिरहेको छु। अब म यो पुरानो गोवामा पर्ने पन्जिममा हामी यो क्रुजको यात्रा गरौँ र क्रुजको अनुभव गरौँ भनेर हामी यो पुरानो गोवामा पर्ने माण्डवी नदीको बहावसँगै हामी यात्रा गरिरहेका छौँ। त्यहाँ भीमकाय जहाजहरू छन्, ठुला ठुला जहाजहरू छन्, ठुला जहाजहरू त्यहाँ तैरिरहेका छन्। हामी आफ्नो क्रुजमा बसिसकेका छौँ। यो क्रुज अब छिटै यो नदीमा रवाना हुनेवाला छ। यो चाहिँ नजिकै समुद्रमा जोडिएको छ। हाम्रा साथीहरू हात हल्लाइरहेका छन्, खुसी व्यक्त गरिरहेका छन्। यसरी यो माण्डवी रिभरमा हामी यसरी रमाइरहेका छौँ। ल हेर्नुहोस्, यो हो क्रुजको भित्रको दृश्य। क्रुजको माथिल्लो भागमा हामी माथि रहेका छौँ। माथिल्लो भाग, तल्लो भागमा चाहिँ यहाँ विभिन्न देशका कला संस्कृति झल्किने डान्सहरू, सांस्कृतिक कार्यक्रमहरू हुन्छ। त्यहाँ जुनसुकै पनि हेर्न सकिन्छ। धन्यवाद।